नमस्ते, म सरू भट्टराई। आज फेरि पनि एउटा एकदमै स्वादिलो सबैलाई मनपर्ने कोफ्ताको रेसिपी लिएर आएकी छु र यो कोफ्ता चाहिँ धेरै थरीका हुन्छन्। यी मध्ये मैले आज चाहिँ काँचो केराको कोफ्ता लिएर आएको छु। यहाँ मैले पहिला सुरुमा चाहिँ दुई चारवटा काँचो केरा लिएकी छु। यसलाई मैले दुई दुई भागमा काटेर चाहिँ अब यसलाई म उसिन्नको लागि राख्दैछु। कुकरमा दुई सिटी लगायो भनेदेखि एकदमै राम्ररी पाक्छ यो। मैले यहाँनिर कुकरबाट निकालिसकेको छु र सेलाएपछि मैले यसको सबै बोक्रा यहाँनिर निकाल्दैछु। अब मैले यो सबै बोक्रा निकालिसकेपछि हातले सबै एउटा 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 गरी यहाँनिर मैले हातले नै म्यास गर्दैछु। यहाँ मैले म्यास गरेर पनि सकिसकेँ। अब म एकतिर यहाँ कोफ्ता फ्राई गर्नको लागि तेल तताउन राखेको छु अनि अर्कोपट्टि मैले कोफ्तालाई मसला राखेर मैले रेडी गर्दैछु। पहिला सुरुमा मैले हर्दी अनि थोरै काश्मीरी चिल्ली पाउडर अनि गरम मसला पनि मैले यहाँ राखेँ। त्यसपछि यहाँ मैले निम्बु पनि निचोरेर राखिदिँदैछु। निम्बुको जग्गामा तपाईहरुले अर्को केही आमचुर पाउडरहरू छ भने राख्नुहोला। अन्त मैले यहाँ बाइन्डिङको लागि थोरै बेसन 1 कप जति बेसन पनि लिएकी छु। अब सबैलाई राखिसकेपछि यसलाई थोरै नुन पनि राखेर स्वादअनुसार नुन राखेर यसलाई मजाले मुस्नुपर्ने हुन्छ। हातैले यसरी मजाले यसलाई मुस्नुपर्छ। मैले यहाँनिर सब मुसेर पनि सकेँ। अब हाम्रो फ्राई गर्नको लागि एकदम रेडी भइसकेको छ र मैले यहाँनिर डल्ला बनाउँदैछु। डल्ला चाहिँ जुन हिसाबको तपाईहरुलाई मनपर्छ त्यही हिसाबले बनाउनु होला। मैले चाहिँ यहाँ यतिको यो सानो सानो कोही डल्लो कोही च्याप्टो पनि मैले बनाएकी छु। यसै गरी मैले यहाँनिर सबै डल्लाहरू बनाएर सकेँ। अब मैले यहाँ अघि तताउन राखेको तेल तात्यो कि तातेन भनेर चेक गर्न जाँदैछु। हाम्रो यहाँ तेल पनि तातिसकेको छ। अब यो तातेको तेलमा हामीले अघि बनाएको डल्ला एउटा एउटा राखेर मजाले फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्दा चाहिँ एकदम मिडियम, यसलाई हिटलाई चाहिँ मिडियम राख्नु होला, किनभनेदेखि एकदमै डढ्छ, पहिल्यै माथि माथि डढ्छ, भित्र चाहिँ राम्रो नपाक्ने त्यस्तो हुनसक्छ र मिडियम फ्लेम गरेर यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। डल्ला राखिसकेपछि एक मिनट पछाडि मात्रै यसलाई अल्टाइ पल्टाइ गर्नु होला, किनभनेदेखि यसले फुट्ने पनि चान्स हुन्छ। फुट्यो भनेदेखि कोफ्ता राम्रो बन्दैन। र मैले यहाँनिर सबै डल्लाहरू फ्राई गरेर सकिसकेँ। हेर्नुहोस् त, वाउ, कलर पनि कति मजाको आएको छ, राम्रो भयो। यतिको रातो भयो भनेदेखि भइहाल्छ, हाम्रो कोफ्ता बनाउनको लागि एकदम पर्फेक्ट छ। यसै गरी मैले सबै यहाँनिर कोफ्ताहरू बनाएर रेडी गरिसकेँ। हाम्रो कोफ्ता चाहिँ मैले सबै रेडी भयो। अब यसलाई बनाउनको लागि फेरि मसला बनाउनु पर्ने हुन्छ हामीले ग्रेभीको लागि। ग्रेभीको लागि मैले दुईटा प्याज लिएकी छु, दुईटा टमाटर अनि अदुवा, यहाँनिर लसुन पनि लिएकी छु मैले। लसुन यदि हजुरहरूलाई चल्दैन भनेदेखि स्किप गर्न सक्नुहुन्छ। यो सबै म यसलाई चाहिँ अदुवा, लसुन, टमाटर जति पनि छ यसलाई मिक्सीमा पनि ग्राइन्ड गर्न सकिन्छ। मैले चाहिँ मेरो पावर थिएन र मैले यहाँनिर कोरेसम्म कोरेर रेडी गर्दैछु। सबै मैले यहाँ कोरेर रेडी गरिसकेँ। अब मैले त्यही कराईमा यहाँ थोरै तेल राखेर तेल तताउन राखेकी छु अनि जिरा थोरै मैले यसमा फुराएँ। त्यसपछि अलैँची, यो दालचिनी जति छ यो मैले राखेँ अनि जुन कोरेको प्याज थियो त्यो पनि मैले यसमा राखेँ। अब यो प्याजलाई एकैछिन भुट्नुपर्ने हुन्छ। यतिको भुटिसकेपछि हाम्रो यहाँ प्याजको कलर चेन्ज भइसकेको छ। अब हामी यसमा अदुवा लसुनको पेस्ट जुन चाहिँ बनाएको थियौँ त्यो पेस्ट हामीले यहाँनिर एड गर्नुपर्ने हुन्छ। यहाँनिर मैले अदुवा लसुनको पेस्ट पनि एड गर्दैछु। अदुवा लसुनको पेस्ट राखिसकेपछि एकैछिन यसलाई फेरि हामीले भुट्ने अनि फेरि हामीले जुन अघि बनाएको टमाटरको पेस्ट थियो त्यो टमाटरको पेस्ट पनि हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। यहाँ मैले टमाटरको पेस्ट पनि राखेँ। टमाटरको पेस्ट राखिसकेपछि एकैछिन यसलाई चलाएर अब धुलो मसलाको पालो मैले थोरै हर्दी, काश्मीरी चिल्ली पाउडर, गरम मसला अनि धनियाँ जिराको पाउडर पनि राख्न सकिन्छ यसमा। सबैलाई यसमा राखिसकेपछि थोरै बेर यसलाई चलाइदिने।
चलाइसकेपछि अब यसलाई छोपेर एकैछिन पकाउनु पर्ने हुन्छ। सबैभन्दा लो गरेर चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। अब हाम्रो 2 मिनट जति हाम्रो यहाँनिर पाकिसकेपछि हाम्रो यो ग्रेभी चाहिँ एकदम रेडी भइसकेको छ। मजाले पाक्यो, टमाटर लसुन सबै टमाटर प्याज गलेर मजाले यस्तो ग्रेभी भइसकेको छ। अब यो ग्रेभीमा चाहिँ हामीले पानी पनि एड गर्नुपर्ने हुन्छ, किनभनेदेखि कोफ्तामा चाहिँ कोफ्ताले धेरै नै पानी चुस्छ, त्यही भएर हामीले यसमा पानी एड गर्नुपर्ने हुन्छ। जति कोफ्ता छ त्यो हिसाबले पानी एड गर्नुपर्ने हुन्छ। यहाँनिर मैले थोरै पानी पनि एड गरिदिएँ। पानी एड गरिसकेपछि यसलाई फेरि हामीले एकैछिन मजाले चलाउने र अनि एकैछिन फेरि यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। यहाँनिर मैले हाम्रो ग्रेभी बनाएर रेडी गरेकी छु। अब म यसमा माथिबाट कसुरी मेथी पनि एड गर्दैछु। कसुरी मेथीले चाहिँ एकदमै फ्लेभर दिन्छ। अनि जुन बनाएर हामीले राखेको अहिलेको कोफ्ता थियो त्यो कोफ्ता पनि म माथिबाट एड गर्दैछु। कोफ्तालाई चाहिँ एकदमै सर्भ गर्ने बेलामा मात्रै ग्रेभी गरम गरेर एड गर्नु होला, किनभनेदेखि पहिल्यै हामीले बनाएर राखेर घन्टौँ घन्टौँ हामीले राख्यो भनेदेखि चाहिँ यो एकदमै फ्यात्तै हुन्छ, यो फुटेर जान्छ, राम्रो हुँदैन। र ठिक खानुभन्दा अगाडि नै ग्रेभीलाई हिट गरेर गरम गरेर अनि कोफ्ता चाहिँ रेडी गरेर 1 मिनट जति यसलाई पकाउनु होला, एकदमै टेस्टी हुन्छ। अनि मैले यहाँनिर हरियो पत्ता पनि एड गरेर 1 मिनट जति मैले यहाँनिर फेरि यसलाई पकाएँ। ल्यो हेर्नुहोस् त, वाउ कस्तो दामी पाकेर कति मिठो, हेर्दै खाउँ खाउँ लाग्दो। अब म यसमा सर्भ गर्दैछु। ग्रेभी पनि एकदम पर्फेक्ट भएको छ, कोफ्ता पनि हाम्रो फुटेको छैन, बनाएर एकदमै दामी भएको छ। यो चाहिँ हेर्दाखेरि नै एकदम ननभेज जस्तो देखिँदैछ। ननभेजलाई पनि बिर्साइदिने केराको कोफ्ता यदि हजुरहरूले ट्राई गर्नुभएको छैन भनेदेखि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ यो रेसिपी। अनि तपाईहरुलाई आजको रेसिपी कस्तो लाग्यो? प्लिज मेरो रेसिपी मन पर्यो भनेदेखि लाइक र सेयर सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। Thank you.